दीप एजुकेसन हबको युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको कोरियन भाषा युट्युब अनलाइन क्लासमा यहाँहरूलाई फेरि पनि स्वागत छ। म कोरियन भाषा प्रशिक्षक रामचन्द्र पाण्डेको तर्फबाट नमस्ते, आन्योहासेयो। हामीले चाहिँ कोरियन भाषामा व्यञ्जन वर्णलाई उच्चारण गर्ने नियमको आधारित रहेर यसभन्दा अगाडि चाहिँ हामीले उच्चारण परिवर्तन हुने नियमहरू ग अगाडि आउँदा ख हुन्छ, द अगाडि आउँदा थ हुन्छ र ब अगाडि आउँदा फ उच्चारण गरिन्छ भन्ने तीनवटा नियमहरू पढिसकेका छौँ। अब चाहिँ हामी आजको क्लासमा लास्ट नियम पढिन्छ, जसमध्येको नियम नम्बर 4 छ। 4 नम्बरमा यो व्यञ्जन हेर्नु त के थियो यो? ज, हैन? यो व्यञ्जन के थियो त भन्दा ज थियो। ज चाहिँ अगाडि आउँदा, ज अगाडि आउँदा छ उच्चारण गरिन्छ है। ज चाहिँ अगाडि आउँदा जको उच्चारण के हुने रहेछ? छ हुने रहेछ, हैन? ओके, ल अब हेरौँ है त। ल यसलाई हेर्नु त, यसलाई के पढ्ने होला? यसलाई के पढ्ने होला हेर्नु त, यो के रहेछ? छ, हैन? जलाई अगाडि आएपछि के पढ्ने? छ। छ भन्यो भने के हुने रहेछ? म, हैन? छ भनेको के रहेछ भन्दा म रहेछ है। ओके, अब सेकेन्ड हेरौँ। ल यसलाई के पढ्ने होला हेर्नु त, के पढ्ने होला? छसँग आ जोडियो। अब जलाई चाहिँ हामीले के पढ्नुपर्ने? छ पढ्नुपर्ने हो है। छसँग आ जोडियो, छा भयो। यो छ छ, यो चाहिँ यसमा अ जोडिएको छ, यसमा आ जोडिएको छ। छा भनेर पढ्ने। छा भन्यो भने स्केल है। छा भनेको के रहेछ? स्केल। अब अर्को हेर्नु, यसलाई के पढ्ने होला हेर्नु त, के पढ्ने होला यसलाई? छसँग आ छा र दसँग आ दा जोडियो, एकैचोटि के हुन्छ त भन्दाखेरि छादा। के पढ्ने? छादा है। छादा भन्यो भने के हुने रहेछ? छादा भनेको सुत्नु है। छादा भनेको के रहेछ भन्दा सुत्नु। अब अर्को हेर्नु, यसलाई के पढ्ने होला हेर्नु त, छसँग उ जोडियो छु र ससँग ओ जोडियो सो, एकैचोटि के भन्ने भन्दा छुसो। के रहेछ? छुसो। छुसो भनेको के रहेछ त भन्दा ठेगाना है। छुसो भनेको के हुने रहेछ भन्दा ठेगाना। अब अर्को हेरौँ, यसलाई के पढ्ने होला हेर्नु त, के पढ्ने होला? छसँग आ जोडियो छा र रसँग इ जोडियो री, एकैचोटि के भन्ने? छारी। के भन्ने? छारी। छारी भन्यो भने के रहेछ? छारी भनेको भन्दा सिट। छारी भनेको चाहिँ के रहेछ? सिट रहेछ, हैन? ओके, अब अर्को हेर्नु। ल यसलाई हेर्नु त, यसलाई के भन्ने होला? छसँग आ छा र जसँग उ जु, एकैचोटि के पढ्ने? छाजु। के भन्ने? छाजु। छाजु भन्यो भने प्राय है। छाजु भनेको के हुने रहेछ भन्दाखेरि प्राय। प्राय भनेको चाहिँ के छ त भन्दाखेरि भइरहने कुरालाई प्राय यस्तो गर्छु, प्राय यहाँ जान्छु, यस्तो भन्ने कुरा हुन्छ नि, हैन? हो, त्यो कुरामा चाहिँ प्रयोग गरिने भयो। अब अझ एउटा हेर्नु, यसलाई के उच्चारण गरिन्छ होला हेर्नु त, के उच्चारण गर्ने होला यसलाई? छसँग उ जोडिएको छ छु र रसँग उ जोडियो रो, एकैचोटि के भन्ने? छु रो। के हुने?
छुरो, छुरो भन्यो भने पनि प्राय है। छुरो भन्यो भने पनि के हुने रहेछ त भन्दाखेरि प्राय। एउटा छाजु भनेको प्राय रहेछ, अर्को छुरो भनेको पनि के हुने रहेछ त भन्दाखेरि प्राय। ओके, अब अरू हेरौँ। यसलाई के पढ्ने होला हेर्नु त, के पढ्ने होला यसलाई? छसँग उ जोडिएको छ छु र ससँग उ जोडिएको छ सु। एकैचोटि के उच्चारण हुन्छ भन्दा छु सु। के पढ्ने? छु सु है। छु सु भन्यो भने जुस है। छु सु भनेको के हुने रहेछ भन्दा जुस भनेर भनिँदो रहेछ। ल, यसलाई के उच्चारण गर्ने होला हेर्नु त, के उच्चारण गर्ने यसलाई हेर्नु है। ल ओके, हेर्नु, छ गो री, एकैचोटि के भनिँदो रहेछ? छ गोरी। के पढ्ने? छ गोरी। छ गोरी भन्यो भने चाहिँ चोली अथवा चोलो, हामीले जसरी बुझे पनि हुन्छ है। चोली भनेको चाहिँ जुन त्यो लेडिजहरूले लगाउने कपडा हुन्छ। छ गोरी भन्यो भने चाहिँ के हुने रहेछ त भन्दाखेरि चोली हुने रहेछ, चोलो भयो। यही प्रसङ्गमा आउँदाखेरि चाहिँ हामीले यसभन्दा अघिल्लो क्लासमा ब अगाडि आउँदा चाहिँ फ हुन्छ भन्ने कुरा पढेका थियौँ। हेर्नु है, त्यसमा रहेर यसलाई के पढ्ने होला हेर्नु त, फाजी हैन, फाजी। फाजी भन्ने भने के हुन्छ त भन्दाखेरि पाइन्ट हुन्छ। हामीले यसको नियम त पढिसकेको छ। फाजी भनेको के हुने रहेछ त भन्दाखेरि पाइन्ट भयो। छ गोरी भन्यो भने चाहिँ चोली हुने रहेछ हैन। अब हामीले यसलाई एकैचोटि जोडेर हेर्नु है, फाजी भनेको पाइन्ट भयो र छ गोरी है। यसलाई हामीले जगोरी नभनेर दुईवटा कुरा जोडिने। अब यसमा हामीले के भने फाजी छगोरी। फाजी भनेको पाइन्ट रहेछ र छगोरी भनेको चोली रहेछ। यसलाई हामीले अब एकैचोटि जोडेर चाहिँ के पढ्न सकिन्छ त भन्दाखेरि दौरा सुरुवाल है। फाजी छगोरी भन्यो भने के हुने रहेछ त भन्दाखेरि दौरा सुरुवाल। अब दौरा सुरुवाल भन्ने त हामीहरूलाई थाहा भएकै कुरा छ हैन। अब यसै गरी अर्को हेर्नु, यसलाई के पढ्ने होला हेर्नु त, छसँग इ छि र मसँग आ मा, एकैचोटि के भनिन्छ? छिमा भयो। छिमा भन्यो भने जामा। अब यसैलाई यहाँ जोडेर छिमा छ गोरी है। छिमा छ गोरी भन्यो भने चाहिँ गुनियो चोली, गुनियो चोली। अब हामीले यसलाई सिधा हिसाबले हेर्दाखेरि फाजी छगोरी दौरा सुरुवाल र छिमा छगोरी भनेको गुनियो चोली, यो चाहिँ हाम्रो नेपाली राष्ट्रिय पोसाक पनि भयो होइन। कोरियामा चाहिँ कोरियन राष्ट्रिय पोसाकलाई हानबोक भन्ने हुन्छ, कोरियन पोसाक। त्यसमा पनि के हुन्छ त भन्दाखेरि नेपालीकै जस्तै जस्तै किसिमको कपडाहरू हुन्छ। त्यसमा पनि छिमा छगोरी र फाजी छगोरी भन्ने शब्द उहाँ गएर पनि हामीले के गरिन्छ त भन्दाखेरि प्रयोग गरिन्छ। ओके, अब हामीले एकचोटि अगाडि पढेको कुरालाई, पढिसकेको कुरालाई चाहिँ उच्चारण गर्ने सिकौँ है त, उच्चारण गर्न। ओके, यो चाहिँ छ भनेको म भइसक्यो, म लेखिदिइसकेको छु। अब हामीले यसलाई के पढ्ने भनेको रे, ज अगाडि आउँदा छ भइसकेको थियो, छसँग आ जोडेर चाहिँ छा, छा भन्यो भने स्केल, रुलर है, छा भनेको स्केल भयो। अब यसमा जाउँ हामी, छसँग आ छा र दसँग आ दा, एकैचोटि के पढ्ने भन्दा छादा। के हुने रहेछ? छादा। छादा भन्यो भने के हुने भन्दाखेरि सुत्नु। छादा भनेको के रहेछ त भन्दा सुत्नु। अब यहाँ हेर्नु है, यसमा के पढ्ने होला? छसँग उ छु र ससँग ओ जोडेर सो, एकैचोटि के पढ्ने भन्दा छुसो। के हुने रहेछ? छुसो। छुसो भन्यो भने ठेगाना, एड्रेस भनेर बुझ्न सकिन्छ हैन। ओके, ल हेर्नु है, छसँग आ छा र रसँग इ री, एकैचोटि के पढ्ने? छारी। के हुने? छारी। छारी भन्यो भने के रहेछ भन्दा सिट, छारी भनेको के रहेछ त भन्दा सिट रहेछ। अब यसमा हेर्नु, छसँग आ छा र जसँग उ जु, एकैचोटि के पढ्ने? छा जु। छाजु भन्यो भने के हुने रहेछ भन्दाखेरि प्राय। छाजु भनेको के हुने रहेछ? प्राय। अब यसमा जाउँ, छसँग उ छु र रसँग ओ रो, एकैचोटि के पढ्ने भन्दा छुरो। के हुने? छुरो। छुरो भन्यो भने पनि के हुने त भन्दाखेरि प्राय है। छाजु भनेको पनि प्राय र छुरो भनेको पनि प्राय। अब यसमा हेर्नु, छसँग उ जोड्यो छु र ससँग उ जोड्यो सु, एकैचोटि के पढ्ने भन्दाखेरि छु सु, छु सु है। छु सु भन्यो भने के हुने रहेछ त भन्दाखेरि जुस भयो हैन। अब यसलाई हेर्नु, छ गसँग ओ जोड्यो गो, रसँग इ जोड्यो री, छगोरी। के हुने रहेछ? छगोरी। छगोरी भनेको के रहेछ त भन्दा चोली। अब यसमा हेर्नु, यसको उच्चारण हामीले पढिसकेको छ, त्यही पनि म लेखिदिइसक्छु। ब अगाडि आउँदा फ हुन्थ्यो, फसँग आ फा र जसँग इ जी, यसलाई के पढिँदो रहेछ भन्दाखेरि फाजी है। फाजी भन्यो भने पाइन्ट हुने रहेछ। अब यसमा के छ भन्दाखेरि मैले यसको उच्चारण चाहिँ यतापट्टि लेखिदिन्छु। हेर्नु है, यो यसको उच्चारण यहाँ लेखिदिन्छु। फसँग आ फा, जसँग इ जी फाजी, छगोरी है। यसलाई के पढ्ने भन्दा फाजी छगोरी। फाजी छगोरी भनेको के रहेछ त भन्दाखेरि दौरा सुरुवाल रहेछ। अब यसलाई त हामीले उच्चारण नियममा लगाउनै पर्दैन, किनभने छ नै हो यो, छसँग इ छी छ, छी छ र मसँग आ मा भइहाल्यो, छिमा। छिमा भन्यो भने जामा भयो। अब हामी लास्टमा हेरौँ, छसँग इ छी भयो, यो छिमा यही नै हो, छिमा। र यतापट्टि के छ? छगोरी है। छिमा छगोरी भयो। छिमा छगोरी भन्यो भने चाहिँ के हुने रहेछ त भन्दाखेरि गुनियो र चोली अथवा गुनियो चोली भन्ने कुरा बुझ्न सकियो है त। ओके, अब मैले एकचोटि सर र मिनिङ पढ्न सिकौँ है त हामी सबै है। ओके, यो छिमा छगोरी भयो। ल, छ भन्नुहोस् है, छ म छा स्केल छादा सुत्नु छुसो ठेगाना छारी सिट छाजु प्राय छुरो प्राय छुसु जुस छगोरी चोलो फाजी पाइन्ट फाजी छगोरी दौरा सुरुवाल छिमा जामा छिमा छगोरी गुनियो चोली। ल है, अब हामीले चाहिँ आजको क्लास पनि यति नै गरौँ। हजुरहरूलाई मैले भनिरहेको छु, प्रत्येक क्लासमा भनिरहेको छु कि यो बिचको मैले जुन रातो अक्षर लेखिदिएको कुरा छ, यो कुराहरूलाई चाहिँ घरमा हेरेर नपढ्नु होला। सिधै हामीले कोरियनबाट नेपाली पढ्ने प्रयत्न गरौँ, बिस्तारै हुन्छ। आजलाई यति गरौँ। यसभन्दा अगाडि अर्को फेरि बाँकी नयाँ नियम लिएर पुनः अर्को क्लासमा उपस्थित हुने बाचाका साथ आजको क्लास सकेको घोषणा गर्दछु। खामसामनिदा, धन्यवाद।